जम्मा 200 रुपियाँ स्टाइपेन्ड हुन्थ्यो, अनि 40 रुपियाँ हामीलाई पकेट खर्च दिने मन्थली, अरूको चाहिँ खाना र त्यहाँ बस्नको त्यो 200बाट काट्थ्यो। सो जे होस् पैसा चाहिँदैन। म चाहिँ खुसी भएँ, घरबाट पनि किन पाएँ। त्योभन्दा पहिले मैले अब अलिकति छुटेको एसएलसी, म 10 क्लास पुगेँ। मेरो चिन्ता के थियो भने एसएलसीमा 21 रुपियाँको फर्म भर्नु कहाँबाट ल्याउने। अनि कहिलेकाहीँ चाहिँ अलिकति पैसा जम्मा गर्ने, अब मतलब नि I have to be honest, त्यो कुखुरा पालेको थियो, 6-7वटा कुखुरा थियो। अब कहिले यसो कसैले ठुलाआमाले देखेन, बहिनी नानी दिदीले देखेन भने त्यो कुखुराको अन्डा एउटा झोलामा, झोला पकेटमा राख्थेँ। अब कसैले नदेख्ने बेला 5 पैसामा बेचिदिन्थेँ। त्यसरी त्यो एसएलसीको लागि 21 रुपियाँ जम्मा गर्ने मेरो उद्देश्य थियो। तर अब 21 रुपियाँ त भएन है, जे होस् 2-3 रुपियाँ थियो। अनि के गर्ने म, अब कानको मुन्द्रा बेचौँ भने कसरी बेच्ने चिन्ता थियो। जे होस् अब विभूतिको मेरो माइला बुवा भन्नुपर्छ, मैले I must thanks him.